सफारीमा सर र हावा, सफारीको हावा खाने मजा छ। दर्शन नमस्कार सेवारो विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण मित्रहरूमा म आज लक्ष्मीमार्ग आइपुगेको छु धेरै दिनपछि आफ्नै यो बाग बगैँचामा। यो मेरो बगैँचा चाहिँ साह्रै झाडी जस्तै भएछ, जङ्गल जस्तै। यहाँ धेरै बोट बिरुवाहरू छन्, धेरै किसिमका कटहरका पनि छ, यहाँ आँपको छ, विभिन्न जातका आँपको बोट बिरुवा। यो तरुल हो र म अब बिरुवा रोप्न लाग्दैछु मित्रहरू। यो बिरुवा चाहिँ प्रकाशपुरबाट ल्याइएको ढोकबाट। ल हेर्नुहोस् मित्रहरू, यो चाहिँ सिन्कौलीको पत्ता है मित्रहरू, सिन्कौलीको बिरुवा हो। यसलाई तेजपत्ता पनि भनिन्छ। अब म यो रोप्दैछु है। अबको कति वर्षमा यो खानु लायकको हुन्छ, छिट्टै बढ्छ होला सायद यो तराईमा चाहिँ। साथीहरू, यो घना जङ्गल जस्तै भएको छ, कटहरको बोटहरू पनि छ, केराहरू छ। यो चाहिँ बकैनाको ठुलो रुख भइसकेको अवस्था। फेरि यो हाम्रो बारीमा मकै फेरि यस्तो कालीदह भएको छ, सायद यो राम्रै उत्पादन हुन्छ अब। र यहाँ भटमास पनि एकदम राम्रो छ लक्ष्मीमार्गमा। भटमास, यो अन्न जे पनि हुन्छ यहाँ, धान, कोदो, फापर जे रोपे पनि एकदम राम्रो छ। मलिलो माटो, किनभने यहाँ काली माटो छ, पागा माटो, पाङ्गारी मल युज हुन्छ। ल हेर्नुहोस् त, असाध्यै उब्जाउशील भूमि हो यो। तर पनि एउटा दुःखको कुरो, लक्ष्मीमार्ग यो टोलमा चाहिँ अहिले लक्ष्मीमार्गैभरि घरै घर मात्रै छ। धान खाने खेती उब्जनी हुने ठाउँमा चाहिँ घरै घर मात्रै छ है मित्रहरू। अब घरै घरको जङ्गल हुने भयो। ल हेर्नुहोस्, सुपारी रोपिएको छ। अब यहाँ बिचबिचमा सुपारी पनि छ, तपाईँलाई म यता देखाउँदैछु। भटमास पनि एकदम अग्लो अग्लो भइसकेको छ, अब केही फुल्नु लागेको रहेछ। 2-3 महिनामा त यो उठाउने बेला पनि हुन्छ। यतापट्टि उतापट्टि धान छ, धान पनि एकदम राम्रो हुन्छ। यहाँ बिचबिचमा सिमले तरुल पनि छ। यो दोस्रो मकै वैशाखदेखि यता एक बाली हुलेर मकै, यो दोस्रो बाली है मित्रहरू। ल हेर्नुहोस्, भटमास चाहिँ मान्छे झन्झनै मान्छे जति अग्लो छ है साथीहरू। ल हेर्नुहोस्, यो रुख चाहिँ पुरा यहाँ घिरौँलाहरू, यहाँ तरुलको लागि एकदम उपयुक्त हुनेछ थाङ्रा। यहाँ हेर्नुहोस् त, यति अग्लो छ, 30-35 मिटर अग्लो छ कमसेकम। अब हामी 1-1.5 महिनापछि आएपछि यो फेरि खाने लायकको हुन्छ यो मकै। लह लह परेको छ मित्रहरू मेरो करेसाबारी। ल हेर्नुहोस्, यहाँ विभिन्न बोट बिरुवा जडीबुटी पनि छ साथीहरू। बेसारको बोटहरू, यो अर्ग्यानिक बेसार र यो लिचीको बोटहरू। र मित्रहरू म यता देखाउँछु तपाईँ, घाँसहरू सबै, खरानीहरू, यहाँ जति पनि नरिवलको पातहरू। यो चाहिँ कटहरको बोट है मित्रहरू, एकदम धेरै फल्ने र गुलियो फल्ने। ल हेर्नुहोस् मित्रहरू, कति अग्लो छ यो। फेदैदेखि, यो यहाँ फेददेखि नै यो तल जरादेखि फलेको टुप्पैसम्म फल्छ। हामी केही छिनमा धरानतिर लाग्दैछौँ है मित्रहरू। ल हेर्नुहोस्, यहाँ यो फुङ्गा भन्छ, फुङ्गा भाटा रक्सी पार्ने। ल मित्रहरू, अनि यहाँ यतापट्टि मेरो ब्याकग्राउन्डमा दाउराहरू छ प्रशस्त। दाउराद्वारा चाहिँ यहाँ पकाइन्छ। यो यतातिरको दाहिनेतिर मैले बनाएको, यता भान्जाले बनाएको। ल हेर्नुहोस् त, यहाँ जाँडको ड्रमहरू। ल हामी किराँती भएकोले यो रक्सी चाहिँ अनिवार्य, जाँड रक्सी चाहिँ हुनैपर्छ। र हाम्रो यो टोलमा पहिले यस्तो घरहरू थिएन, अहिले ठुल्ठुलो बिल्डिङ बन्न थालेको छ। 3 तले बिल्डिङ बनिसकेको छ। यो सोधो सबै आरसिसी घरको लस्करै छ यहाँ खेती हुने योग्य भूमिहरू। ल हेर्नुहोस् मित्रहरू, यहाँ म आफ्नो घरमा आएको छु आज। अब हिँड्नु लागेको। यिनीको छोरी काइली बहिनीको यो कित्तामा चाहिँ मकै यस्तो छ, लट्ठे साग टिप्दै गरेको अवस्था माइजूले है, भाउजूले, काइली बहिनी। ल हेर्नुहोस्, यो फेरि दोस्रो बाली है मित्रहरू। मकै चाहिँ काफी हुन्छ लक्ष्मीमार्गमा। ल है साथीहरू, सिक्किममा हुने मेरो निनीको छोरी काइली बहिनी हेर्नुहुन्छ होला। ल लट्टे लट्टे साग मकैबारीमा प्रशस्त छ। मकैबारीमा लट्टे साग टिप्दै गरेको अवस्था। ल है मित्रहरू, ल छिटो, रात पऱ्यो, गाडी पाउँदैन।